अपूर्वा 32। हाना साक्षात देवी झैँ भएर मेरो जीवनमा प्रवेश गरेकी थिइन्। उनको आगमनपछि मैले आमाको न्यानोपन महसुस गरेको थिएँ। उनी अक्सर मसँग त्यही कुरा गर्थिन् जुन कुरा उनको हृदयको धड्कन झैँ न्यानो र मायालु लाग्थ्यो। उनी मेरो उन्नतिका लागि अनेक प्रकारका उपाय खोज्थिन्। उनीसँग नजिक हुँदा उनले सधैँ भन्थिन्, मलाई जीवनको अन्तिम पलसम्म सँगै राख्नु ल। म कुनै दिन छुट्टिने कुबुद्धि पलायो भने मलाई नेपाल लिएर जानु र बुद्धको जन्मस्थलमा ध्यान गराउनु। त्यसले मलाई शक्ति र परमानन्दको आशीर्वाद स्वरूप शान्ति प्राप्त होस्। कति सरल र सपाट लाग्छ उनका हरेक शब्द, जो कोहीलाई यस्तो अभाग्य पक्का मिल्दैन। हानाको छेउमा बसेर प्रार्थना गर्दा मलाई बडो शान्ति मिल्छ, मन हल्का हुन्छ जब मेरा रसाएका आँखाले म भिज्छु। एक्कासी फोनको घन्टी बज्यो। हाना र म आत्तिँदै अस्पताल पुग्यौँ। 2 घन्टा 45 मिनटपछि आमालाई भेट्न पुगेका हामी दम्पतिले आमाको उज्यालो पोतिएको बिहानी मुहारको दर्शन पायौँ। उहाँको होस बिस्तारै आउने क्रममा थियो। हाना मेरो हात समातेर मलाई आफ्नो छातीमा टाँसेर निकै बेर रोइन्। आमा शब्द संसारकै कस्तो प्रिय हुने रहेछ। ओहो, म भन्दा बढी हाना भावविभोर भएकी थिइन्। छोरी मान्छे हुनुको तात्पर्य यही रहेछ, जो जतिखेर जहाँ पनि निर्धक्क रुन सक्छ, निर्धक्क हाँस्न सक्छ। यही रहेछ प्रकृतिको अनुपम उपहार अनि प्रेम। बिस्तारै आमा तङ्ग्रिँदै जान थाल्नुभयो। उहाँलाई भेट्न हजुरआमा आउनुभयो। तर अहिले भने हजुरआमाले केही समयका लागि आफूसँग आमालाई सँगै लैजान्छु भनी अडान राख्दै हुनुहुन्छ। म भन्दा हाना चिन्तित थिइन्। यो समय आमाको आराम गर्ने समय हो। गुम्बामा आफ्नै किसिमको नियम र प्रक्रिया छ, तर बिरामीलाई फरक स्याहार सम्भार गर्न असजिलो पर्छ कि? हानाको चिन्ता जायज थियो। आमा छोरीको चाहिँ उनीहरू एक अर्काको मनोभावना बुझ्ने भइसकेका थिए। यसरी हेर्दा हाना आमासँग छुट्टिन बिल्कुल मन गरिन। हजुरआमाका लागि डाक्टर र नर्सको समेत व्यवस्था गरिएको थियो। बरु केही समय ज्वाइँ साहब र छोरीको साथ मलाई बस्न मन लागेको छ। मैले गुम्बासँगैको एउटा सानो चिटिक्क परेको घर हानालाई किनिदिएको छु। यसका लागि पनि म यहाँ आएको हुँ। मेरा अरू सबै पुर्खाको सम्पत्ति गुम्बालाई दान गरेको छु, तर हानाका लागि थोरै भए पनि मेरो याद जोडेर घर दिन खोजेको हुँ। कृपया नाइ नभन्नुहोला ज्वाइँ साहब। ससम्मान हजुरआमाको आशीर्वाद ग्रहण गरियो। नाइ नास्ति गर्न उचित लागेन, किनकि नातिनीका लागि भनेर उहाँले यतिको सोच्नुभयो। फेरि हाना र हजुरआमा बीचको सम्बन्ध हो, मैले कसरी इन्कार गर्न सक्छु? एक हप्ताका लागि रेस्टुरेन्टको काम स्टाफलाई जिम्मा दिएर हजुरआमासँग गुम्बा पुग्यौँ। गुम्बामा वातावरण शान्त थियो। केही समय फरक अनुभूति बटुल्न पनि हुन्छ भनेर आमालाई त्यहाँ लिएर गएका थियौँ। यता ल्याएपछि आमालाई अलि शान्त वातावरणमा राख्न पाएर खुसी भयौँ। ध्यान र ईश्वर भक्त हजुरआमाको सँगै आमाको आपसी माया प्रेम सम्बन्ध देखेर हाना र म खुब आनन्दित थियौँ। जापानको बजार कस्तो छ मलाई हेर्न मन छ, आमाले एक दिन रहर गर्नुभयो। सामान अनेक प्रकारका छन्, सस्ता महँगा हेरी हेरी। आमा जापानको महँगी देखेर आश्चर्यचकित हुनुभयो। तरकारी किलो र धार्ने होइन, 3वटा आलुको 200 भनेपछि अरू के कुरा गर्नु। फलफुल तरकारी अति महँगो, बरु मासु सस्तो मिल्ने रहेछ। पानी भन्दा बियर सस्तो, त्यो पनि यहाँको तितो यथार्थ हो। यसरी आँपको 5000 सम्म देख्दा आमाको घुमेको बोली फुट्न थाल्यो। ओहो, हामी आमासँग कुरै कुरामा खुब हाँस्यौँ। उहाँको कुरा केही बुझिने तर केही तोते बोली झैँ थियो। अब भने मुटुको उपचारपछि उहाँको बोलीमा केही सुधार आएको थियो। यो भने ईश्वरको कृपा हुनुपर्छ। आमाको सुधारले हामी सबैजना खुसी थियौँ। हामीमाथि आमाको माया अपरम्पार थियो र त ईश्वरले हरेक घर घरमा आमा दिनुभयो, भरपूर स्नेही बनाएर। समय आफ्नै सुरमा बग्दै थियो। हामी आमाका साथमा बडो आनन्द साथ दिन बिताउँदै थियौँ। मलाई र हानालाई आमाको स्नेह काख मिलेको थियो भने आमाले आफ्नो ख्याल गर्ने छोरा बुहारीको साथ मिलेको थियो।
मैले धेरै बुजुर्गहरूको कुरा सुनेको थिएँ, जुन घरमा बुवा आमाको निस्वार्थ सेवा हुन्छ त्यो घर स्वर्ग समान हुन्छ, ईश्वरको कृपा प्राप्त हुन्छ। मैले त्यही अनुभव गरेको छु यतिखेर। हानासानको सहयोगले मलाई यता स्थापित व्यवसाय बनाउँदै थियो भने उता आश्रमको व्यवस्था निकै राम्रो थियो। हामीले गरेको सेवा र आफ्नो सुधारले मुख्यतः आमा निकै खुसी हुनुहुन्थ्यो। नयाँ घर र घर छेउको रेस्टुरेन्ट अब फस्टाउँदो रूपमा रहेको थियो, जसलाई देखेर हजुरआमा बहुत खुसी हुनुहुन्थ्यो। आफ्ना सन्तानको खुसी कुन बा आमाको हृदयले मखलेल हुँदैन र यो स्वाभाविक पनि हो। काम र जिम्मेवारी वहन गर्न अनेक देश विदेश घुम्ने क्रममा जारी थियो। कहिलेकाहीँ मात्र हामी सँगै बाँच्ने वातावरण मिल्थ्यो। हानाले मेरा लागि धेरै कुरामा सहयोग गर्दै आएकी थिए। आमाको धोको थियो अब केटाकेटी हेर्ने मन छ। आमाको धोको थियो अब केटाकेटी भएको हेर्ने। आमाले यसो भन्दै गर्दा हानाको मुहारमा कुहिरो झैँ आएर अलिकति लाज पोतियो। त्यही कुहिरोमा लुकेको जुन झैँ उनी हल्का मुस्कुराइन्। हजुरआमा पनि त्यही चाहनुहुन्थ्यो। व्यापार र केही हाम्रा सहज कार्यका लागि हामीले केही समयपछि सन्तानको सुख प्राप्त गर्ने निर्णय गरेको कुरा आमा र हजुरआमालाई बताउँदा उहाँहरू राजी भए पनि मनले भने केही असन्तुष्टि जाहेर गरे झैँ लाग्थ्यो। हानासान उनको काममा व्यस्त हुनु पनि साथ बस्न उति व्यवस्था नमिलेका कारण हामी यता खासै ध्यान जान सकेको थिएन। आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बाध्यताले पनि हामी सँगै रहन सकेका थिएनौँ। आमा, म र हजुरआमालाई पनि टोकियो घुमाउन रहर गरिन् हानाले। ठिक छ, कामसँगै रमाइलो नि नगरे जिउनुको के मज्जा। मैले स्वीकृति स्वरूप टाउको हल्लाएँ। बोनो पार्कमा फुलेका साकुराले मन्त्रमुग्ध पारेका थिए। आमासँगै घुम्ने अवसर मिल्यो। साथै हानाको हजुरआमासँग बस्ने व्यवस्था मिलायौँ। यो हप्ता जापानका कतिपय ठाउँहरूमा घुम्ने अवसर मिल्यो। समुद्रको छाल र साकुराको सुन्दरताले भरिपूर्ण भएको जापानको विभिन्न ठाउँको भ्रमण गर्ने अवसरले परिवारमा औधी खुसी ल्याएको थियो। होटलमा आमा र हजुरआमालाई लगेर राख्यौँ। छोटो समयमा अति नै मिल्ने साथी हुनुभएको थियो उहाँहरू। यो बडो हर्षको कुरा थियो। हुन त दुवै ध्यानी हुनुहुन्थ्यो, त्यही कारणले उहाँहरूको भावना मिल्दै थियो। होटलमा हामीलाई बस्न मन लागेन। त्यो रात साकुराको फेदमुनि हामी सुस्तायौँ। अन्य जापानीहरू खानपिनमा व्यस्त थिए। जस्तो लुगा लगाए नि नयाँ बेहुली झैँ हाना बहुत सुन्दर थिइन्। आँखा मेरो मात्र नभएर आमा र हजुरआमाका आँखामा पनि उस्तै प्रिय थिइन्। उनी भन्थिन्, श्रीसान, तिम्रो काँध सधैँ मेरो लागि संसारको यस्तो स्थान होस् जहाँ कुनै डर र छैन, केवल प्रेम र प्रेम मात्र छ। उनको प्रेमको अगाडि म आफै पग्लिएर पानी पानी हुँदै थिएँ। अचम्मको हुँदो रहेछ आफ्नोपन मलाई अझै अद्वितीय लाग्दै थियो। भुइँभरि झर्दै गरेको साकुराका फुलले हामी नुहाएका थियौँ। फुलको मिठो सुगन्धले प्रेमको बिछ्यौना बहुत दिव्य भएर सजिएको थियो। हाम्रो आफ्नो गन्तव्य फुजीसानसँग साक्षात दर्शन भयो। विदेशी र स्वदेशी पर्यटकका लागि आकर्षकको केन्द्रबिन्दु फुजीसान हाँसिरहेको थियो हामीलाई मोहित पारेर। हाम्रो हर्ष र उल्लासको नाउँ विशाल समुद्रमा तैरिरहेको थियो। खुसीको वर्षा हुँदै गर्दा हर्षोल्लासका साथ घर फर्कियो। भोलिपल्ट एक्कासी बिहानको प्रभाती किरणसँगै ठूलो हलचल पैदा भएर भूकम्प आयो। एकछिन त सामान्य झैँ लागेर बाहिर निस्कन मन लागेन। स्थिति सामान्य नहुने फेरि धक्का महसुस हुन थाल्यो। आमा आत्तिएर बाहिर निस्कनुभयो। लड्नुहुन्छ कि भनेर म आमाको पछि पछि लागेँ। केही बेर सँगैको पार्कमा बस्यौँ। आना भन्दै थिइन्, आत्तिनु पर्दैन, यहाँ भूकम्प आउने जाने भइरहन्छ, घरहरू सुरक्षित छन्, यही रूपले बनाइएका छन् यहाँका घरहरू, हत्तपत्त भत्काउँदैनन्। उनको कुरा ठिक लाग्यो। आजसम्म यता आएको धेरै वर्ष भयो। एउटा ठुलो भूकम्प बाहेक अरू सामान्य भूकम्प आउने जाने भइरहन्छ। यहाँ खासै क्षति भएको देखिँदैन। उही कहिलेकाहीँ धेरै रेक्टरको भूकम्प आउँदा मात्र डर हुने रहेछ। त्यो पनि समुद्रको छेउछाउका बस्तीलाई मात्र अलिकति बढी प्रभावित बनाउने हो कि, किनकि समुद्रको पानी भूकम्पको असरले बस्ती पस्दा बढी क्षति हुन्छ। हानालाई फोन आयो। उनी आफ्नो कामका लागि निस्कँदा आमाले उनलाई भन्नुभयो, आफ्नो ख्याल राख्नु है, छिट्टै फर्कनु। हानाले आमाको इसारा र आमाको आँखामा रसाएका आँसु पुछ्दै म छिट्टै फर्कन्छु भन्दै आमाको पाउ छोइन्, अँगालो मारिन् र मलाई मुस्कुराउँदै बाई बाई भनिन्। तर मेरो मन मानेन। उनलाई परसम्म छाडेर आएँ। किनकिन मलाई आज बिछोडिन मन लागेन। उनको सिउँदोको सिन्दुरले उनलाई अलिक फरक देखिएको थियो। उनी जापानी छोरी भए पनि चुरापोते साडी र सिन्दुरले उनलाई नेपाली बुहारी भन्न बढी सुहाएको थियो। मानौ ती सबै गहना र श्रृङ्गारसँग बच्चादेखि गहिरो प्रेम थियो, जसलाई पहिरन उनी अधिक मन पराउँथे। प्रेमले स्वीकारेको चिजको आफ्नै मिठास हुँदो रहेछ। गरुङ्गो हुँदै फर्किए। भुइँचालोले रेस्टुरेन्टको माहौल अलिक फरक थियो। टुटेफुटेका सामान मिलाएँ, जसले गर्दा आजको दिन केही कष्टकर थियो र उनलाई छोडेर फर्कँदा अलिक भावुक पनि बनेको थिएँ। केही समयपछि लन्च सकियो। ग्राहक हिँडेपछि म र आमा खाना खाँदै थियौँ। आमाले इसारा गर्दै भन्नुभयो, पहिले खाउँ अनि कुरा गर ल। आमाले चुपचाप मलाई हेरिरहनु भयो, केही आवाज निकाल्नु भएन। मैले बाहिरबाट साँचो लगाएर निस्किएँ। म छिट्टै आउँछु आमा, एकछिन सुत्नुहोस् है, एकछिनपछि आइहाल्छु। हुन्छ, उहाँले इसारामा भन्नुभयो। स्टाफलाई टेलिफोन गरेँ, आमाको ख्याल गर्नु है, छिटो गरी रेस्टुरेन्ट जाऊ है सुनिता। हुन्छ सर, म जान्छु। बाहिरबाट तालचा लगाएर आएँ। आमा आत्तिनु भएको छ, तिमी छिट्टै जाऊ, म एकछिनमा आउँछु। पिर नगर्नुहोस् सर, म ख्याल राख्नेछु आमाको। पिर आफै हुँदो रहेछ, गर्छु भनेर गरिने कहाँ हो र। मन काँप्न थाल्यो। सम्हालिनु थियो तर उकुस मुकुस हुँदै थियो। आँखा चिम्म गरे, आँसु बर्र झऱ्यो, सास ढक्क फुल्यो, मुटु फुट्ला झैँ भयो। कस्तो कस्तो आवाज दिमागभरि भरियो। बाटो देखेको छैन, केवल हाना वरिपरि घुमिरहेकी थिइन् आँखाभरि। अपूर्वा 33। अल्तालिँदै रेल बिसाउनु पुगे। मलाई थाहा थिएन आधा घन्टाको बाटोको 15 मिनटमा पुगेछु। हतारिएर यताउता हेरेँ, साइकल दौडाएँ। रेल बन्द थिए भूकम्पले। चिटचिट पसिना आउन थालेको थियो। मन अस्थिर थियो। अस्पताल पुगेर आकस्मिक कक्षमा सोधपुछ गरेँ। अस्पतालको आइसियुमा पुगेँ। मुटु भरी भएको थियो। हानाको पुरै शरीरमा घाउको निशानी देखेँ। टाउकोमा पुरै पट्टी लगाएको थियो। मलाई रिङ्गटा लागेर आयो। कस्तो कमजोर भयो मन भने संसारै रित्तिए झैँ लाग्यो। आकाश खसेर छिचे झैँ भयो। भर्खरै घरमा भित्रिएको खुसीमा अचानक पहिरो गयो र यस्तो अवस्थामा पुग्यौँ हामी। म आफैसँग हारे झैँ लाग्यो। उनको यो अवस्था कसरी भयो? मुटु थरथर काम्दैछ। बिस्तारै कोसिस गरेँ। रिपोर्टिङको क्रममा भक्तको घरको केही भागले थिचेछ। क्यामेरा र मोबाइल पुलिसले लिएपछि मलाई फोन गरेका थिए। अस्पतालमा उनको उपचार हुँदै रहेछ। होस आउन सकेको थिएन। डाक्टरले भने टाउकोमा गहिरो चोट छ, समय लाग्छ। अकल्पनीय पीडापछि दिनहरू बित्दै गए। हरेक दिन उनको स्वास्थ्य लाभका लागि ईश्वरसँग प्रार्थना गर्दै रहेँ। आमालाई भन्न सकिनँ। आमाको माया न हो, मेरो हालत देखेर उहाँले थाहा पाउनुभयो आनालाई केही भयो कि बिरामी परिन्। मैले सपना नराम्रो देखेँ नि बाबु। आमा इसारामा एकोहोरो बोलिरहनु भयो। मैले आमालाई भन्न बाध्य भएँ। एक दिन आमालाई अस्पताल लिएर गएँ। आमाको मन न हो, अस्पतालसँगैको पार्कमा सानो मन्दिर थियो। उहाँ एक घन्टा थपक्क बसेर हात जोडिरहनु भयो। के भन्नुभयो खोइ, आमाका परेला लपक्क भिजेका थिए आँसुको भेल थाम्न खोज्दा। तर उहाँको प्रार्थना स्वरूप कुनै शक्तिले हो कि हानाको होस आयो। अग्रिम रकम जम्मा नगरिकन बिरामीको उपचारमा कुनै बाधा उत्पन्न नहुने यहाँको व्यवस्था बिछट्टै राम्रो लाग्यो। पैसा अभावका कारण बिरामीको उपचार नरोकिने र बिस्तारै पैसा बुझाउँदै जाँदा पनि हुने रहेछ यहाँ। यसरी आम नागरिकलाई सहजतापूर्वक स्वास्थ्य सेवा उपलब्ध हुनुले धेरैको अकालमा ज्यान नजाँदो रहेछ। यो जापानी सरकारको बहुत प्रशंसनीय काम लाग्यो मलाई। एक हप्तापछि संयोगवश उनी होसमा आइन्, तर उनको शरीरका कुनै पनि बाहिरी अङ्ग चल्ने अवस्थामा थिएनन्। टाउको चोटले गर्दा उनलाई पक्षाघात भएछ। एक महिना अस्पतालको बसाइपछि डाक्टरको सल्लाह अनुसार क्युसुमा प्राकृतिक उपचारका लागि सिफारिस गरियो। हजुरआमाले फोनमा भन्नुभएको थियो, म आउन नसके पनि प्रार्थना गर्दै आएको छु। समस्याले आउन सकिन श्रीसान, तर यहाँ भने जस्तो प्राकृतिक उपचार छ, यहीँ ल्याउनुपर्छ। सायद उहाँको डाक्टरसँग कुरा भएको हुनुपर्छ। सोही अनुसार क्युसुमा लाने सबै व्यवस्था अस्पतालले गरिदियो। हानाको उपचार सरकारी निकायबाट भयो। अन्य साथीहरूले उनको उपचारको क्रममा चाहिने सम्पूर्ण व्यवस्था गरिदिए। ओहो, कस्तो मिठो आत्मीयता, कस्तो अचम्मको देश। यति छिटो छरितो तरिकाले बिरामीको उपचार हुँदै गरेको देखेर म बेसरी चकित भएँ। कुनै बाधा व्यवधान उत्पन्न भएदेखि सम्पूर्ण व्यवस्था हस्पिटलभित्रै थियो। मैले धेरैपल्ट सोधेँ, के कस्तो छ बिरामीलाई, तर मलाई सबै व्यवस्था गरिएको थियो, चिन्ता नगर्नुहोस्, यति मात्र भनिरहे डाक्टर नर्स सबैले। कस्तो मिलनसार र व्यवहारिक डाक्टर नर्स रहेछन्। यो विनम्रता देखेर मलाई उनीहरूप्रति मान सम्मान जागेर आयो। बिना कुनै झन्झट, बिना कुनै आर्थिक भार, बिस्तार तिर्दै गए पनि सहज व्यवस्थाले कुनै पनि बिरामी औषधि उपचार नपाएर नमर्ने रहेछन् यहाँ। यति बुझ्ने अवसर मिल्यो र राहतले सास फेरे। यहाँको जनस्वास्थ्यप्रतिको जिम्मेवारी र समर्पण देखेर मलाई ताजुब लाग्यो। कति संवेदनशील। ओहो, मेरो देशमा सिटामोल नपाउनेको सङ्ख्या कति छ कति। उपचार बिना मर्नेको त लेखा नै के छ र। आर्थिक पक्ष सबल नहुने बिरामीको उपचार रोकिएको दर्दनाक अवस्था हेर्दा र सुन्दा म यता यो देखेर छक्क नपर्ने कुरै भएन। यहाँको पद्धति, साधन, उपकरण र सेवामा कुनै कमी थिएन। क्युसुमामा पुगियो। हानासानको प्राकृतिक उपचार सुरु भयो। थेरापी चल्दै गर्दा हजुरआमाले प्रार्थना र ध्यानका चरणहरू पालन गर्नुभएको थियो। म अन्यलमा विचलित हुँदै गएको देखेर हजुरआमाले ध्यान गर्न लगाउनु भयो। हामी मानसिक र शारीरिक रूपमा हानाको उपचारमा व्यस्त भयौँ। बिस्तारै हानामा केही सुधारका सङ्केतहरू देखा पर्न थाले। आँखाका परेली तलमाथि गर्न थालिन् उनले। यो अति नै हर्षको कुरा थियो मेरो लागि। उनीसँग बस्दा बस्दै मैले उनको सेवा गर्ने मौका पाएँ। उठाउनु, सुताउनु, सरसफाइ गरिदिनु। आमा र मलाई कुनै प्रकारको असजिलो महसुस भएन। यस्तो लाग्यो उनी जसरी पनि शीघ्र सकुशल हुनुपर्छ। त्यो रात मलाई निन्द्रा परेन। आमाको छेउमा गएर बसेँ। उनी निन्द्रामा थिए। उनको शिरमा कपाल थिएन। जिउभरि नील डाम भए त कतै घाउ बिस्तारै निकै हुँदै थियो। शिरमा चोटको निशानी थियो। हातगोडा केही नचल्ने मुढो झैँ बनेकी थिए। थाहै नपाई म रोएछु। उनको अनुहारमा परेको मेरो आँसुको थोपाले उनी केही चलमलाए जस्तो लाग्यो। बिस्तारै आँखा खोल्दा उनको आँखामा आँसु सचल्किएको थियो। ओहो, कस्तो अचम्मको संयोग। यो खुसीको कुरा थियो। हुन त उनी रोएकी थिएनन्, तर उनको आँखामा आँसु आउनु भनेको उनको शारीरिक अवस्थामा सुधार आउनु थियो। मस्तिष्कमा चेतना सनै सनै फर्कँदै थियो भन्ने द्योतक हो त्यो। यसको अर्थ उपचारले काम गरिरहेको थियो। उनको आँसु चुम्न मन लाग्यो। उनलाई बिस्तारै निधारमा चुमे। ती आँसु सट्ट पिए। हानाको लागि र हाम्रा लागि हर्षका यी आँसु थिए। हातका औँला थोरै चल्मलाए झैँ लाग्यो। यो देखेर मलाई बेहद आनन्द लाग्यो। दिन रात भन्दै उपचारका क्रममा 6 महिना बिते। यो समय आमा हानाको प्रिय हुँदै गएको महसुस थियो। उनी आमासँग खुब मखलेल हुन्थिन्। उनको अनुहारको भाव बिस्तारै फेरिन थालेको थियो। शरीरका अन्य अङ्गहरूको स्पर्श पनि महसुस गर्न थालेकी थिइन् उनले। सुधार हुँदै गर्दा केही बोल्ने कोसिस गर्दै थिइन्। आमा हानाको इसारा सबै बुझ्नुहुन्थ्यो र आमाको सङ्केत पनि हानाले बुझ्न थालेकी थिइन्। कस्तो अचम्मको, कसरी भन्न सकिन्छ बोल्न नसक्नेको दुनियाँ हुँदैन भनेर। उनीहरू एक अर्काको भावना बुझ्न र एक अर्काको साथ आनन्दित हुन थालेका थिए।
खानपिन र लुगा फेराई आमाको हातबाट होस् भन्ने चाहना राख्थिन्। केही मैले कहिलेकाहीँ सहयोग गर्दा पनि आमातिर सङ्केत गर्दै बोलाउँथिन्। दुवै मिल्ने साथी भएकोमा मलाई योभन्दा अर्को प्रसन्नता केही थिएन। प्राकृतिक निकटता र अर्ग्यानिक खानपानले मानिसको प्राण भरिएर आउँदो रहेछ। यो ठाउँ र गाउँको वातावरण शान्त सुन्दर हुनुले पनि हानामा भएको परिवर्तनले उनलाई निको भएको आभास हुन थाल्यो। नियमित ध्यान मन्त्रमुग्ध हुन थालेकी थिइन् हाना। अनि आमासँगै हजुरआमा र यो विविध तरिका ध्यान, योग र प्राकृतिक उपचारले अब हाना मेरा हात बिस्तारै समातेर थोरै पाइला टेक्दै हुँदै थिइन्। तर बोली भने बुझ्न कठिन थियो। आमा उनको सबै कुरा बुझ्नुहुन्थ्यो भने हाना आमाका कुरा बुझ्थिन् र म आमाको इसारा सबै बुझ्थेँ। शब्द बिना नै हाम्रो वार्तालाप हुन्थे। आमाको न्यानो काख उहाँको मायाले हामीलाई बाँधेको थियो। निको हुँदै गरेकी हाना अब आमाको काखमा निदाउन पाएर आनन्दित हुन्थिन्। उनलाई मेरोभन्दा आमाको समीप प्रिय लाग्न थालेको थियो, तर मलाई भने योभन्दा प्रसन्नता अर्को थिएन। जब हाँस्दै गरेको मान्छे हाँस्न छोड्छ, हिँड्दै गरेको मान्छे अनायासै हिँड्न छोड्छ र बोल्दै गरेको मान्छे अनायासै बोल्न छोड्छ, तब जीवनको अर्थ निरर्थक हुँदो रहेछ। मुटु पनि मुटु लाग्न छोड्दो रहेछ। कसैको प्रेम यति गहिरो हुँदो रहेछ कि आत्मा र परमात्माको सम्बन्धभन्दा माथि हुँदो रहेछ। आनाको देखभाल गर्दा गर्दै म आफै बिरामी परेको थिएँ। आना जब बोल्न छोडिन्, म यसरी विक्षिप्त भएँ कि मलाई आफू बोल्नुको औचित्य लागेन। उनी मेरो सम्पूर्ण रूपमा अर्धाङ्गिनी भइसकेकी थिइन्। तनको भन्दा निकट मनको हुँदो रहेछ। यस्तो नजिक भइदिँदा जीवनको यस्तो सुन्दर मोड लिन्छ कि लाग्छ योभन्दा अर्को स्वर्ग हुँदैन। आधा शरीर बिरामी हुँदा आधा शरीर मर्ने रहेछ। मलाई थाहा थिएन म हानासँग यस्तो गहिराईमा डुबेर प्रेम गर्न थालेछु कि मलाई आमाले इसारामा भन्नुहुन्थ्यो, यिनीसँगको नाता यो जुनीको होइन बाबु। उहाँका आँखा यति बेला रसाएका हुन्थे। कुनै धर्म, जात, भाषा र देश देशान्तरले पनि छुट्याउन नसक्ने प्रेम अचम्मको हुँदो रहेछ, जहाँ आफ्नो श्वास पनि आफ्नो नहुँदो रहेछ। लाग्यो उनको श्वासले म बाँचेको छु। आमाको पुरानो कथा सम्झिन्छु। मेरी आमाको जीवन र पीडाको आँधी सम्झेर सम्झनु नसक्नु थियो। समाजको तिरस्कार र सामाजिक रूपमा आमामाथिको दमनले आमा विक्षिप्त हुँदा कोही थिएन उनको साथ दिने। जन्म दिनेले त्यागेपछि त अरू को हुन्छ र खोइ। जेल जीवनपछि उहाँले मुक्ति पाउनुभयो। शारीरिक मानसिक सन्तुलन गुमेको झैँ हुनुहुन्थ्यो। आमाको त्यो समय बहुत अप्रिय एवं कष्टकर थियो।